स्वागत छ हजुरलाई साझा ट्युबमा।
धन्यवाद, धन्यवाद।
अन्तर्राष्ट्रिय चर्चित विश्वविख्यात मोडल आङ तेम्बा शेर्पा, यति बेला तपाईँ विदेशको यात्रामा निस्किनुहुँदैछ। विशेष गरेर युरोप र अमेरिकाको यात्राको लागि तयारी छ तपाईँ, होइन? तपाईँको सबै सामानहरू पनि हेरिसकेँ, सबै तपाईँले प्याक गरिसक्नु भएको छ, होइन?
हजुर हजुर हजुर।
विशेष के को लागि जाँदै हुनुहुन्छ?
यसपालिको मेरो भ्रमण र उद्देश्य इन्टरनेसनल चाहिँ नि अब निम्तो स्वीकारेर म अन्तर्राष्ट्रिय मुलुकमा चाहिँ नि जाने धेरै चाहिँ नि पटक गइसकेँ। त्यही पनि म मेरो अहिले जाने कारण चाहिँ एउटा चाहिँ यो प्राकृतिक संरक्षण ग्लोबल वार्मिङको चाहिँ कुराहरू फैलाउन लागि मैले 4वटा किताब लगेर चाहिँ विश्व बजारमा फैलिएर यसले चाहिँ नेपालमा पर्यटनहरू पनि आओस् र नेपालको वातावरण, अन्तर्राष्ट्रिय वातावरण र बहु राष्ट्रिय कम्पनीहरूको चाहिँ कल कारखाना उद्योगहरूले पनि यो ग्लोबल वार्मिङले न्यूनीकरण भनेर गरोस् भनेर चाहिँ उद्देश्यले मैले 4 किसिमको चाहिँ बुकहरू प्रकाशन गरेर अहिले त्यसको पनि ऊ भइरहेछ। अनि दोस्रो भनेको म चाहिँ यो ग्लोबल एवार्ड 8 ग्लोबल एवार्ड कोलोराडो युएसएमा भइरहेको चाहिँ निमन्त्रणले स्वीकारेर म पनि त्यसको चाहिँ दावेदारमा चाहिँ उहाँहरूले चाहिँ निमन्त्रणा दिनुभयो। अनि त्यही सिलसिलामा त्यही क्रममा म अहिले चाहिँ युरोपको चाहिँ इस्तानबुल टर्कीमा चाहिँ म 2 दिन मेरो त्यहाँ काम भइरहेको हुन्छ, किताबको चाहिँ काम। त्यसपछि म जर्मनमा चाहिँ यो पब्लिसरहरूसँग यो वातावरण सम्बन्धमा नेपालमा टुरिज्म बिताउने काममा, भित्राउने काममा र नेपाललाई चाहिँ सूचनामूलक गर्ने काममा र वातावरणलाई कसरी संरक्षण गर्ने र विश्वमा धेरै कल कारखानाहरू छन् तिनीहरूले चाहिँ कसरी वातावरणलाई न्यूनीकरण लैजानु भन्ने चाहिँ म इन्टरनेसनल ब्रान्ड एम्बेसडरको हैसियतले र प्राकृतिक संरक्षण नेपालको सल्लाहकार पनि हो म। त्यस कारणले चाहिँ म यही उद्देश्य लिएर युरोप अमेरिका गइरहेको छु। र अब त्यहाँ त्यही क्रममा मेरो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले पनि फेरि मैले रिभिजिट गरेर अनि दुईवटा महादेशमा चाहिँ म गएर केही महिनाको लागि चाहिँ यो पृथ्वीलाई चाहिँ परिक्रमा गरेर अनि अनुसन्धान गरेर फेरि फर्किन्छु। अनि त्यसपछि आफ्नै मुलुकमा फेरि आफ्नो काम जारी भइरहन्छ मेरो। र पृथ्वी नै मेरो घर, स्वास्थ्य नै मेरो धन भएर म अहिलेसम्म नि मेरो यही नारी ल्याएर म हिँडिरहेको छु। म
तपाईँको बारेमा भन्नुपर्दाखेरि देश र माटोलाई औधी माया गर्ने व्यक्ति तपाईँ, र जुन अवार्डको कुरा गर्दै हुनुहुन्छ, जुन ग्लोबल वार्मिङको हो, मैले बुझेँ।
यो ग्लोबल वार्मिङ हो भने यो ग्लोबल एभरेस्ट ग्लोबल एवार्ड भन्ने फिल्मको चाहिँ नि कोलोराडोमा आयोजना गरेको। उहाँहरूले मलाई पहिले पनि न्युयोर्कमा मलाई निमन्त्रण दिनुभएको थियो र त्यो बेला अब दुर्भाग्य मेरो काकी बितेको थियो, म जान सकेन। र यसपालि चाहिँ उहाँहरूको निमन्त्रणा स्वीकार भएर मसँग पनि नेपालबाट, युरोपबाट, अरू अरू राष्ट्रबाट, अरू अरू महादेशबाट गएर हामी 14-15 जनाको चाहिँ एउटै फ्लाइटमा चाहिँ हामी कोलोराडोको एयरपोर्टमा चाहिँ आउने 18 तारिक अमेरिकाको चाहिँ समय त्यहाँ चाहिँ 18 तारिकमा चाहिँ हामी त्यहाँ उत्रिनेछौँ। त्यो चाहिँ हामी सबै युरोप र युरोपबाट हामी जम्मा भएर त्यहाँ जान्छौँ।
भनेको यसमा मनोनित तपाईँ पनि पर्नु भएको छ, होइन?
हजुर, त्यसमा त मैले पऱ्यो।
यो नेपालबाट तपाईँ जस्ता मनोनित कतिजना परेको छ त?
अब भोलिको हाम्रो अहिलेको आजको हाम्रो फ्लाइट या भोलिको हाम्रो उहाँ जम्मा हुने चाहिँ हामी मैले सुनेको चाहिँ 14 जना भनेको सुनेको छु, तर अहिले 8 जनाको चाहिँ मैले अस्ति चाहिँ नि एउटै प्लेनको चाहिँ टिकट चाहिँ त्यहाँ देखेँ र हामी यो टर्की एयरबाट चाहिँ हामी फ्लाइट सँगै हुन्छौँ। अनि त्यो चाहिँ अब कोलोराडो राज्यको डेनभरको बोल्डर भन्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ अब त्यो कार्यक्रम त्यहाँ छ। अनि त्यहाँबाट अब त्यो कार्यक्रम सिधेपछि फेरि म अरू मेरो यो किताबहरू डिस्ट्रिब्युटको लागि म अरू अरू स्टेटमा फेरि म आफ्नो प्रोग्राम लिएर फेरि म घुमफिर्ने भइरहन्छु र म यो स्पेसली म वातावरणकै कुरामा म बढी ध्यान दिएर म हिँडिरहेको हुन्छु र किताबहरू डिस्ट्रिब्युट गरिरहेको हुन्छु। मेरो किताबको
यो जुन किताबको बारेमा तपाईँ भन्दै हुनुहुन्छ, होइन, किताब अब जस्तो युरोपदेखि लिएर अमेरिका दुई ठाउँमै तपाईँले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ या युरोपलाई मात्रै?
होइन, किताब त मेरो विश्वव्यापी हो, सातैवटा महादेशमा मेरो किताब जान्छ। अहिले पहिलेको जस्तो छैन, मेरो किताब इबुकबाट पनि पाउन सक्नुहुन्छ र विभिन्न अब पुस्तकालयबाट, विभिन्न चाहिँ युनिभर्सिटीबाट पाउँछ। मेरो यो युनिभर्सिटीको किताब हो। अहिले मसँग चाहिँ 4वटा किताब छ। एउटा किताबको नाम चाहिँ इपिटोमी भन्ने छ, एउटा चाहिँ अनडिफिटेड भन्ने छ, एउटा चाहिँ हिमाली हाँसो, अनि अर्को चाहिँ अपराजित भन्ने छ। चारैवटा किताब मसँग चाहिँ यहाँ।
यो पुस्तकको विशेष मूलभूत चाहिँ के त?
मूलभूत चाहिँ त्यही त मैले भन्दैछु, यो वातावरणको लागि चाहिँ नि टेवा पुर्याउने र विश्वविद्यालयमा चाहिँ नि मास्टर डिग्री र पिएचडी पढ्ने शेर्पाको संस्कृति कल्चर रीतिरिवाजले पनि बुझ्ने, हिमाल सम्बन्धमा थाहा पाउने, उच्च शिक्षा हासिल गर्नको लागि एकदम महत्त्व छ। र हिमाल अहिलेसम्ममा विश्वमा 8000 मिटरको नेपालमा 8वटा र बाँकी 6वटा चाहिँ बाहिर मुलुकमा भएको जनाएर जम्मा 14वटा थियो। त्यसलाई पनि मैले रिसर्च गरेर 16 बनाएको छु। 8000 मिटरको चाहिँ विश्वमा चाहिँ 16वटा, नेपालमा 10वटा गरेर त्यो पनि एउटा नयाँ त्यो किताबमा छ। त्यो किताब चाहिँ अनुवारी युनिभर्सिटीको चाहिँ पढ्ने माउन्टेनियरिङ सम्बन्धमा मास्टर र पिएचडी गर्ने त्यो किताब अनिवार्य पढ्नुपर्छ। र मलाई चाहिँ यो नेपालको चाहिँ त्रिभुवन युनिभर्सिटीबाट पनि रेकगनाइज गरेर त्यो पुस्तकलाई चाहिँ उहाँहरूले पनि त्यहाँ लाइब्रेरीमा राखेको छ भनेदेखि र अरू पनि क्रमशः धेरै मुलुकमा छाप्दै जान्छ। र अर्को अनडिफिटेड भनेको चाहिँ म कहिले नहार्ने, किनभने म विभिन्न क्षेत्रमा चाहिँ काम गरेर भन्दा 8, 10, 15 किसिमको चाहिँ अब जोर्नीमा मेरो सफल नै छ। त्यही कारणले उहाँले चाहिँ अनडिफिटेड भन्नुभयो र नेपालीमा भन्दाखेरि अपराजित। अब यो पनि आउने जेनेरेसनले चाहिँ अपलिफ्ट गरौँ भनेर, अपलिफ्ट भनेपछि उत्थान गरौँ भनेर यो चाहिँ प्रेरणादायकको लागि चाहिँ यो चाहिँ धेरैजना शिक्षक प्राध्यापक अब यो चाहिँ युनिभर्सिटीको प्रोफेसर डाक्टरहरूले चाहिँ मेरो बारेमा रिसर्च गरेर उहाँहरूले चाहिँ यो किताब निकाल्नुभयो र उहाँहरूप्रति पनि मेरो धन्यवाद छ। र मेरो यो डाक्टर गोपाल र श्रीधर डाक्टर प्रोफेसरहरू अनि अर्को चाहिँ अब शिक्षा अध्यक्ष नेपालको चाहिँ यो खड्का केसी यो त्रिभुवन युनिभर्सिटी उहाँहरूले पनि मलाई चाहिँ आशीर्वाद दिएर यो पुस्तकहरू चाहिँ मैले विश्व बजारमा लाँदैछु र विश्वविद्यालयमा चाहिँ पुऱ्याउँदैछु। र अहिले पनि अब यो चाहिँ अब मेरो एउटा अवतार हो यो किताब चाहिँ। अब
भनेको हामीले यसरी बुझौँ कि यो पुस्तकमा चाहिँ तपाईँको अधिकांश जीवनी पढ्नु पाउँछ होइन, तपाईँको योगदान बारेमा पढ्नु पाउँछ, तपाईँको एउटा भिजनको बारेमा पढ्नु पाउँछ।
हजुर, त्यो त निश्चय नै छ, त्यो त छँदैछ। त्यो त मेरो बारेमा त मेरो आफ्नो बायोग्राफी त छँदैछ भनेको चाहिँ त्यसमा नौलो नौलो कुराहरू यो मानव बिहे उसमा चाहिँ नि यो ह्युमन राइटको कुराहरू भयो अनि प्रकृतिको कुरा भयो, धेरै कुराहरू त्यसमा समावेश भएको छ।
यही हो।
र अघि भन्यो हिमालको बारेमा छ र भूगोल बारेमा छ र विभिन्न ऐतिहासिक कुराहरू छन्। एउटा यो किताब 350 पेजभन्दा माथि छ। अब यही बोलेको कुरा मात्रै यहाँ हुँदैन, अब यो किताब बोल्छ, किताबभित्र छ, सबै शनाखत भइसक्यो। र यो यसमा चाहिँ अब मेरो एउटा अवतार पनि हो। अवतार भनेको चाहिँ अब हामी सबै जीवित हुँदैन, यो पृथ्वीमा 2 दिनको लागि हामी यहाँ भिजिट गर्न आएको हो, पाउन आयो हो। अब हाम्रो कुरा लुगाएर राख्नु हुँदैन र यो पनि एउटा धर्म हो। मैले जानेको आविष्कार हामीले प्लेनहरू हेलिकप्टरहरू धेरै कुराहरू पनि त्यसमा आविष्कार गरेको लेखेको छु। यो नेपालमा डाँफे प्लेन भनेको त्यसको पखेटा चाहिँ हामीले युरोपबाट लिएर आएर पुल्चोक इन्जिनियरले दिएको पनि नेपालमा पहिलो प्लेन निर्मित भएको पनि म मार्फत पनि सहयोग गरेर हामीले एभियो क्लब नेपाल पोखराबाट पनि प्लेन बनाएको छ। अहिलेसम्म नेपाल त्यो पनि प्लेन आविष्कार भएर पनि ऊ भइसक्यो, त्यो पोखरामा छ, सबैले थाहा छ।
तपाईँकै पहलमा प्लेन केही बन्यो यसरी बुझ्दै।
अब त्यस्तै किताब लेखेर राख्नु पर्ने भने धर्म हो, किनभने मैले जानेको कुरा लेखेर त्यहाँ राख्यो भने यो चाहिँ यो अवतार हो।
एउटा कुरो मैले तपाईँलाई यहाँ रोकेँ है। जस्तो तपाईँले प्लेन आविष्कार गर्यो र हामीले पोखरामा पनि गरेका छौँ र राखेको छ भन्ने कुरा भयो, तर यसले प्रचार प्रसार पनि त चाहिन्छ होला नि त।
भइसक्यो, त्यो भइसक्यो। त्यो म एक्लैले होइन, त्यो पुल्चोक इन्जिनियरिङले निर्माण भएको त्यहाँको इन्जिनियरिङ केटाले, मैले त पखेटा त ल्याइदियो। अब पखेटा ल्याउनु राज्य पक्षले त अब त्यही नै, अनि इन्जिनियरिङ क्याम्पसमा विद्यार्थी लगाइदियो नि, त्यो पनि राज्य पक्षले नै गरेको हो।
राज्य पक्षले चाहिँ के सहयोग गरेको छ त त्यसमा?
अब इन्जिनियरिङ क्याम्पस भनेको नेपाल सरकारकै हो। अब मैले सहयोग गर्ने भनेको पखेटा ल्याइदियो, पखेटा ल्याउनु भनेको ठुलो कुरै हो। म पनि पखेटा ल्याएर उड्ने मान्छे हो। मेरो म उड्ने मेरो साधनको नाम चाहिँ पिपिजी भन्छ, पावर प्याराग्लाइडिङ उड्ने नेपालको म, र त्यो आविष्कारक पनि म आफै पऱ्यो र त्यसले उडाएर पनि त्यही भएर त म अहिले विश्वको 7वटै महादेशमा गइरहेको छु नि, म पनि उड्नु गइरहेको छु। र म के अरे सामान्यमा त अब म पनि प्राइभेट पाइलट हो, म पिपिएलको पाइलट हो, म कमर्सियल पाइलट होइन। अब तर पाइलटको प्लेनको रुचि भएको हुनाले अब मैले चाहिँ यसो यसो प्याराग्लाइडिङ, ह्याङ ग्लाइडिङ, अल्ट्रालाइट त्यस्तो कुराहरूमा चाहिँ त्यो किताबभित्र लेखेको छ। त्यो किताब नपढिकन कुरा हुँदैन, अब किताब बोल्छ, सबै किताबमा छ। अब म मर्छ, त्यस कारणले चाहिँ अब मेरो कुराहरू चाहिँ सबै किताबमा लेखेको छ। हामी मरे पनि मान्छेले प्याराग्लाइडिङ बनाउन सक्छ, अल्ट्रालाइट बनाउन सक्छ। र
तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन मैले देशलाई यति धेरै दिनु चाहेर पनि देशले मलाई चिनेन, देशले मेरो लागि गर्नुपर्ने सपोर्ट गरेन जस्तो लाग्दैन?
होइन, यो देशले चिन्यो नचिन्यो त यो आफैमा आफैमा फरक पर्ने कुरा। म आफैले आफै मैले चिनिसकेँ, अहिले यो कसैले चिन्नु पर्दैन, त्यो नै ठुलो कुरा हो। म अब संसारमा मैले 5, 7, 8 अरब मान्छे म भेट्नु भयो, ठुलो मान्छे भेट्नु भयो, धनी मान्छे भेट्नु भयो र राम्रो मान्छे भेट्नु भयो। अनि खोज्दा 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 अहिले म 3 दिशा भयो मेरो उमेर, 3 दिशामा मैले मान्छे भेट्यो र के भन्छ त्यो चाहिँ नि अब आफै रहेछ। अहिले आफूले आफू चिनिसक्यो, किन मलाई अर्कोले चिन्नु पऱ्यो र? आफूले आफू चिनिसक्यो, त्यो नै म खुसी लाग्ने कुरा छ, त्यो म त्यो खुसी हो।
यो त तपाईँको महानता हो होइन। कतिमा असन्तुष्टि हुन्छ नि, मैले देशको लागि यस्तो गरेँ होइन। यदि तपाईँ त चाहेको भने विश्वको जुनै देशमा पनि गएर बस्नु सक्ने व्यक्ति होइन।
त्यो त म त अहिले पनि म इन्टरनेसनल सिटिजन हो। मेरो पृथ्वी मेरो घर, स्वस्थ मेरो धन भनेर मेरो किताबमा नारा लेखेको छु, त्यही भएर म हिँडिरहेको छु नि।
तर यो अर्थमा कि तपाईँ त्यसको लागि पनि नभएर होइन, विदेशमा नबसेर पनि नेपालमै आएर नेपालमा केही गरौँ, केही शिक्षा दिउँ, आफूमा भएको कुरा केही बाँडौँ भन्ने खालको तपाईँकोमा धारणा।
हो। अनि यसैले त मैले युनिभर्सिटीको लागि 2-4वटा किताब लेखेर प्रकाशन गरेको छु। यो त युनिभर्सिटी भन्यो भने नेपाली भाषामा विश्वविद्यालय, विश्व भनेको 7वटा महादेशमा भाग बाँड्न भइसक्यो, मैले फालिसक्यो। अब पृथ्वीमा म जहाँ बसे पनि यही सास लिएर बस्ने हो। एक दिन मैले यो पृथ्वीमा सास छोड्ने हो, सास छोडेपछि मात्रै मेरो घर छोडेको हो। वास्तवमा मेरो घर त्यो भने छैन, त्यो हामी सबैको साझा पृथ्वी हो। हामी पृथ्वी भसौतिर हिँडेको छु र किन नेपालमा बढी आएर बस्यो, नेपाल नामाकरण गरेर सिटिजन लिएर बस्ने कारण चाहिँ मेरो जन्मथलो चाहिँ एउटा मात्रै हुन्छ। कर्मथलो मेरो 100वटा ठाउँमा छ, धर्मथलो मेरो 100वटा ठाउँमा छ। यो कर्मथलो नेपाल भएको हुनाले मलाई नेपाल आएर बसेको हो। चराचुरुङ्गी पशुपन्छीले पनि आफ्नो बासोस खोज्छ के, यो अमेरिका होइन, जापान होइन, स्विजरल्यान्ड होइन, फ्रान्स होइन, अब उहाँहरू पनि आफ्नो आफ्नो थलो खोज्छ। अनि त्यही भएर म नेपाल धेरै आएर उ गरेको हो। या सरकारले मान्यता दियो नदियो या पब्लिकले मान्यता नदियो, त्यो चाहिँ आफूमा निर्भर बनेको। म निर्धक्कसँग चाहिँ म खुसी छु। यो आफ्नो जन्मथलोमा चाहिँ नि मेरो पुरा चाहिँ नि आमा बाउले एकपल्ट मलाई भगवान्को कृपाले भनौँ, आमा बाउले मलाई जन्मिदियो। सर्वप्रथम मेरो आमा बाउले चाहिँ नि अब श्रद्धाञ्जली सहित उहाँले म धन्यवाद भन्न सक्छु। उहाँले म जन्मिदियो, यो पृथ्वीमा आयो र त्यस कारणले चाहिँ म खुसी साथ जीवन जिएर फेरि म पहिलेको ठाउँमा शून्यबाट आएँ, शून्यमा जान चाहन्छु र म मर्नुले पनि डराउँदैन। तर काम चाहिँ म केही गरेर किताबमा लेखेर छोड्ने भन्दैन, मेरो उद्देश्य यही हो।
तपाईँको सोच चाहिँ एकदमै पोजिटिभली, देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ भन्ने खालको भावना भएको व्यक्ति तपाईँ होइन। जस्तो तपाईँद्वारा त धेरै पर्यटनहरूलाई पनि भित्राउन सकिन्छ, आर्थिक रूपमा पनि देशले मजबुत बनाउन सक्छ नि।
यो पर्यटन तपाईँले पर्यटन भित्राउन आर्थिक उ गर्नुको लागि उन्नतिको लागि त मैले अहिलेसम्म म मार्फत 14वटा किताब विभिन्न भाषामा चाहिँ नि doctor Tony Hagen, Bernard Rudolf Banzhaf, doctor and Paul र विभिन्न यो रोतर भन्ने संस्था र धेरैबाट हामीले 14-15वटा किताब चाहिँ म चाहिँ सहयोगी भनौँ न, म चाहिँ एसिस्टेन्ट भएर किताब प्रकाशन गरेर नेपालमा भित्राउन पायो। र नेपालले मलाई के दियो भने नेपालले मलाई नागरिकता दियो नि त नि, त्यही नागरिक दिएर त्यही नागरिकको हैसियतले मैले त अनि अहिले नेपाल भनेर अनि यो किताब बोकेर नेपाल आऊ टुरिस्टहरूले चाहिँ नि यहाँ मनोरञ्जन गरौँ भनेर राम्रो राम्रो कुराहरू मैले किताबमा प्रकाशन गरेको छ। र अब खराब त मैले पनि कति काम नराम्रो खराब गरेको होला, किनभने म टिभीमा बोल्दैन, रेडियोमा बोल्दैन र किताबमा पनि लेख्दैन, कसैले पनि लेख्दैन, राम्रो राम्रो कुरा मात्रै लेख्छन्। तर मेरो कति खराब पनि होला भने चाहिँ मेरो खराब भनेको चाहिँ अब कस्तो भनेदेखि चाहिँ अब अलिकति चाहिँ यो वातावरण चाहिँ दूषित बनाएको चाहिँ मैले खराब हो। त्यो वातावरण दूषित बनाएपछि अब मैले कार्बन क्रेडिटको ऋण तिर्नु पर्यो र अक्सिजनको ऋण तिर्नु पर्यो, यो O2 भनेर तिर्नुपर्छ र O2 चाहिँ मैले यो पृथ्वीमा उत्पादन हुन्छ, त्यही तिर्नुले चाहिँ मैले वातावरण दूषित बनाएँ। त्यो मेरो एउटा खराब काम गरेको, म मात्रै नभएर यो सबै मान्छेले चाहिँ वातावरण दूषित बनाएको हो। र invent smart is danger for nature भनेर मैले यो वर्ड दिइरहेको छु। नयाँ वर्ड हो यो विकास नै विनाश हो भनेर। यहाँ कोही वैज्ञानिक छैन, मान्छेले चन्द्रमामा रकेट पुऱ्याइसक्यो, त्यो चाहिँ मेरो विरोध। यहाँ पृथ्वी त बिगारै बिगारेर चन्द्रमा पनि बिगार्न थालिसक्यो,
भनेको तपाईँको विचारमा जति विकास हुन्छ त्यसले चाहिँ विनाश ल्याउँछ, विकास हुनु राम्रो होइन।
विनाश गर्छ। अब हामी प्रकृति अब विकास हुने त मान्छेले हातार गर्ने, अब लडाइँ गर्ने, अपुग बनाउने, असन्तुष्टि बनाउने, अब लग्जरीमा पारेको हो। तपाईँ जतिसुकै प्रकृतिसँग लभ गरेपछि भने तपाईँले खाना लाउनु पुग्छ। कि किरा फट्याङ्ग्रा र पशु पन्छीले पनि प्रकृतिले हावापानीले चाहिँ जमिनले दिएको, बस्नु दिएको छ, खानु दिएको छ। तर हामी मान्छे अपुग भएर झै झगडा गर्ने, बमबारी बनाउने, प्लेन बनाउने, रकेट बनाउने, प्लेन बनाउनु पनि हातरको लागि हो। भगवान्को पालामा प्लेनै थिएन, सबै मान्छे संसारै घुम्थ्यो, हतार थिएन कि बिस्तारैसँग। अहिले त म पनि हतार भइसक्यो, प्लेनमा चढेर छिटो जानु पऱ्यो, अनि छिटो गयो भने प्लेन ठोक्छ, एक्सिडेन्ट हुनसक्छ, हतार छ, मोटर बाइकमा हिँड्छ, लड्छन्, मान्छे मर्छन्। यो सबै विकास बन्यो नि विनाश त्यहाँ देखिहाल्यो नि। अब कसैले रकेट बनायो ठग्यो, वार चल्यो, अहिले कहाँ कहाँ कुन कुन मुलुकमा लडाइँ भइरहेको छ, त्यो त विकासै होइन, त्यो सबै विनाश हो कि। त्यस कारणले चाहिँ हामी प्रकृतिसँग लभ गरेर एक किसिमको चाहिँ एग्रिकल्चरले भोलि जोड दिनुपर्छ भनेर हामीले राष्ट्रिय खाद्य ब्याङ्क भनेर नेपालमा 5औँ वर्षमा लागू भएर हामी सयौँजना मान्छेले चाहिँ ऊ गरेर अहिले राष्ट्रिय खाद्य ब्याङ्क खोलेको छ। राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ हामी आइपिएमा पठाउनलाई अहिले ग्लोबल आइएमएसँग ट्रेली गरेर अब अहिले चाहिँ यो चाहिँ 77 जिल्लामा हामीले परिचालन गर्नुको लागि खाने उत्पादन गर्नु चाहिँ यो नेपालको लागि। अब विदेशको लागि हो भने मैले साउथ अफ्रिकातिर भयो, युरोपतिर भयो, विभिन्न इन्डियातिर भयो, त्यता पनि म जान्छु, नेपाल मात्रै होइन। तर नेपाल त अघि नेपालले के दियो भने तपाईँले सुन्नुभयो, नेपालले मलाई नागरिकता दियो, मैले नागरिकको हक उपभोग गरेर नेपालको लागि प्रचार प्रसार गरेको यही हो कारण चाहिँ सबैले यो बुझ्नु पर्यो।
तपाईँले अलिकति ब्याङ्कको कुरा निकालिदिनु भयो, थोरै म ब्याङ्ककोपट्टि आएँ है त। यो जुन तपाईँहरूको ब्याङ्कको कुरा छ होइन, यो ब्याङ्क चाहिँ विशेष के को लागि, के उद्देश्यले तपाईँहरूले खोल्नुभयो?
यो ब्याङ्क चाहिँ अब कृषि र यो खाद्यान्न उत्पादन गर्नको लागि हामीले राष्ट्रिय खाद्य ब्याङ्क भनेर खडा गरेको छु। यो वास्तवमा राज्यले खोल्नुपर्ने, राज्यसँग पैसा हुन्छ, हामीसँग पैसा थिएन। तर मेरो चाहिँ मिसन र भिजन मसँग, म धनी मान्छे होइन, म पैसा छाप्ने मान्छे पनि होइन, तर मेरो मिसन र भिजन भएको हुनाले साथीभाइसँग मिलेर अनि यो धेरैजना मान्छेले चाहिँ पैसा जम्मा गरेर राष्ट्रिय खाद्य ब्याङ्क भनेर खडा गर्यो। र मानिसले संसारमा आकाशमा उड्यो होस्, भुइँमा गुडोस् र खाद्यान्न आवश्यक छ। एक दिन चाहिँ मान्छेले खानेकुरा टुट्छ अथवा अपुग हुन्छ, सबै मान्छे टेक्निकलतिर लाग्यो, यो टेक्निकलले खाना लाउनु पुग्दैन
यो जुन राष्ट्रिय खाद्य ब्याङ्क भन्नुभयो, यसको उद्देश्य के हो अनि यसले चाहिँ आम जनतालाई, आम किसानलाई केसम्म सहयोग गर्न सक्छ?
हो। त्यसले त अघि नै मैले खाद्यान्न उत्पादन गर्छ भन्दैछु, उत्पादन गर्ने खालो खाली लोन भन्दा पनि खालि लोन दिने मात्रै पनि ठुलो कुरा हो भने खालि बाँझो जमिनलाई यसलाई चाहिँ उपभोग गरेर रैथानी किसानीहरूलाई रैथानीले चाहिँ हामीले चाहिँ अपलिफ्ट गरेर यसलाई चाहिँ लोकल मान्छेहरूले चाहिँ यहीँ रोजगार दिएर हुन्छ कि या खालि जमिन सबै बाँझो छ।
होइन, कति लोनहरू पनि दिने हो कि कस्तो छ, के छ यसको?
अहिले नेपालको 50 लाख युवा युवती विदेशमा पलायन भइसक्यो, सबै खालि आफ्नै ठाउँमा छ। एउटा डाक्टर टोनी हागेनको छोरी डाक्टर क्रिस्टियनले के अरे कतरिन भन्नेले चाहिँ जुम्लामा चाहिँ एकजना टिभीले चाहिँ एउटा केटाले सोध्दै थियो, हामीले मद्दत गर, we need your help please भनेर। यङहरूले चाहिँ पढेको, मास्टर पढेको, अब ब्याचलर पढेको विद्यार्थीहरूले एउटा कुहिरिने मैसँग हिँड्थ्यो। अनि उहाँले चाहिँ के भन्यो भने उत्तर दियो, you help me भनेर सबै नेपालीले सबै घरमा गयो, त्यही मात्रै भन्दो रहेछ। अब त्यो त आफूले आफै हेल्प गर्नु पऱ्यो, त्यो हेल्प भन्यो भने तिमीहरू विदेश नजाऊ न, आफ्नै देश आफै यहीँ बनाऊ न भनेको त्यो हुनु पऱ्यो। अब यहाँ त हामी त के हेल्प गर भनेछ, अर्को देशमा गएर आफ्नै हेल्प गर्ने भने यो 50 लाख नेपाली युवा युवतीहरू नेपालमै आफ्नो खाली जग्गा जमिन जोतेर बसे पनि यहाँ एउटा आलु मकै कोदो या धान खेत रोप्यो भने यहीँ रोप्यो पनि फल्छ कि प्रकृतिले हामीले खान दिएको छ, लाउन दिएको छ। तर अब हामीले यो प्राविधिकले गर्दाखेरि अनेक अनावश्यक चिजहरू किन्नुको लागि चाहिँ दौडदौडमा मान्छे छिटो पैसा कमाउनुले दौडेको मात्रै हो। वास्तवमा हामीले राष्ट्रिय खाद्य ब्याङ्क नै आवश्यक छ र राष्ट्रिय खाद्य ब्याङ्कबाट चाहिँ रासन पानी उत्पादन गरेर चाहिँ पशु पन्छी मानवले चाहिँ खानुको लागि चाहिँ उपयोगी हुन्छ भनेर यो राष्ट्रिय खाद्य ब्याङ्क खडा गरेको उद्देश्य यही हो। र योबाट लोन पनि हुन्छ र धेरैजनाको सेयर होल्डर पनि छ। यो पहिले लाखमा चलेको थियो, त्यसपछि करोड आयो, अहिले करोडबाट यो अरबमा गयो। अब उद्देश्य भएपछि हुँदो रहेछ नि। मसँग त पैसा त छैन त, म त खालि मिसन र भिजन र आइडिया लिएर हिँडेको मात्रै हो।
यसको विशेष भिजन चाहिँ हजुरले नै निकाल्नु भएको हो?
अब यसमा त म मात्रै होइन, सबै यसमा कृषि विशेषज्ञहरू सबै PhD गरेको, उच्च शिक्षा हासिल गरेको व्यक्तिहरू छ। अब एक किसिममा पनि हनरी नै हो, हनरी नै हो। अब त्यस कारणले चाहिँ उहाँलाई पनि मैले विज्ञामै राखेर अनि मेरो पनि सरसल्लाह सुझाव दिएर म पनि त्यहाँको फाउन्डरमा राखिदियो र वातावरण संरक्षण नेपालको चाहिँ सल्लाहकार पनि राखेँ। अनि त्यसै गरेर सोसियल वर्कमा चाहिँ म कन्टिन्यू जाइरहन्छु, किनभने टाइम पास गर्नु पऱ्यो, मान्छे त्यतिकै मर्नु भएन। मर्नु जसम्मलाई आफूले जानेको सिप र फिजिकल्ली भन्ने मतलब स्वास्थ्यले दिएको सम्म काम चाहिँ के न के गरिरहन्छु कि म। अनि त्यो चाहिँ सबैको लागि यो सकेसम्म चाहिँ पृथ्वी बचाउने काममा म बढी ध्यान दिन्छु।
कार्यक्रमको अन्तिम समयमा आइसकेको छौँ। जाँदा जाँदै तपाईँको केही कुरा भन्न छुटेको छ भने तपाईँले भन्न सक्नुहुनेछ।
अब यसमा चाहिँ अब सम्पूर्ण अब दर्शक स्वदेश विदेशमा बस्नु भएको या पृथ्वीमा बसिरहनु भएको सबैले म के भन्न चाहन्छु भने अब यो हामी चाहिँ सकेसम्म पृथ्वी नबिगारौँ र पृथ्वीमा चाहिँ हामीले सुन निकाल्छौँ, चाँदी निकाल्छौँ, हिरा निकाल्छौँ, त्यस्तै गरेर पेट्रोलियम पदार्थ निकाल्छौँ, कोइला निकाल्छौँ, अनि हरेक चिजहरू चाहिँ अब ढुङ्गाको खानी निकाल्छौँ अनि पृथ्वी ध्वस्त भनिरहेको छौँ। त्यसलाई चाहिँ अब बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ अलिकति न्यूनीकरण गरेर चाहिँ यसलाई वातावरणलाई नै संरक्षण गरेर हामी मानवले चाहिँ केही दिनको लागि बाँच्ने जलसम्मलाई हुन त अब एक दिन यो पृथ्वीमा बस्ने मान्छे ध्वस्त नै हुन्छ, कोही पनि रहँदैन, यो प्रकृतिले नै फाल्छ। तर अलि लम्बाउनुको लागि चाहिँ अलि यो वातावरणले चाहिँ न्यूनीकरण लगेर चाहिँ अलि सुधार गरेर चाहिँ यसलाई रुख बिरुवा रोपौँ र कृषि कामले के अरे ध्यान बढी दिउँ र हरियाली बढाउँ र पृथ्वीको चाहिँ सातैवटा महादेशमा बस्नेहरूले सबैले चाहिँ रुख रोपौँ र बिरुवाहरू जोगाउँ र आफू पनि बचाउँ, अरूले पनि बचाउँ भन्दै म आङ तेम्बा शेर्पाको तर्फबाट यहाँहरू सबैले म बिदा लिँदै र कार्यक्रमको लागि बुझ्नुभयो। म यहाँहरू सबैले पनि धन्यवाद र म सम्पूर्णलाई पनि फेरि म चाहिँ यहाँ नमस्कार भन्न चाहन्छु र सबैजनाले टासी दिले
हस् त, धन्यवाद। जाँदा जाँदै तपाईँलाई शुभ यात्रा अनि तपाईँको जुन अवार्डको लागि पनि शुभकामना छ।
धन्यवाद। Thank you.